नमस्ते आदरणीय दाजुभाइ दिदी बहिनीहरू, 2082 को असार 15 गते दही चिउरा खाएर मनाइयो र एउटा विधेयक पनि आयो, संघीय निजामतीको विधेयक पनि 2082 पनि आयो। दही चिउरा खाएर त्यसलाई पनि स्वागत गरियो, राम्रै प्रोग्रेसिभ आयो, राम्रो भयो, कुलिङ पिरियडको व्यवस्था गरियो भनेर चाहिँ स्वागत पनि गरियो र मैले पनि त्यसको चाहिँ अप्रिसिएट गरेँ, कसियसली अप्रिसिएट गरेँ, स्वागत पनि गरेँ। तर अहिले आजको न्युजहरूमा हामीले सबैतिर हेरेका छौँ, यत्र त्यत्र हेरेका छौँ, कतिसम्म बेमानी हुँदो रहेछ। त्यो नेटवर्किङ, बदमासहरूको नेटवर्किङ, चलखेल गर्नेको नेटवर्किङ, त्यो चाहिँ स्वार्थी समूहहरूको नेटवर्किङ कति खतरा रहेछ भन्ने कुरा हामीले स्पष्ट भइसकेको छौँ। यो जुन भएको छ, यो नेट चाहिँ चलखेल भएको छ, असाध्यै घृणा लाग्दो छ, नैतिकताको स्खलन भएको छ, विश्व सामु हाम्रो शिर गिरेको छ र सार्वभौम सांसदको साख गिरेको छ। र यसबाट स्पष्ट हुन्छ नेपाल कुन स्थितिमा छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। आदरणीय दाजुभाइ दिदी, अब के गर्ने त, यसमा के गर्ने त? यहाँहरूलाई थाहा छ, राज्य व्यवस्था तथा सुशासन समितिले एउटा चाहिँ राम्रो निर्णय गरेर चाहिँ पठायो। सबैले त्यो अन्धभक्तहरूले अध्ययनै नगरिकन त्यत्रो संख्याका सांसद आवश्यकै छैन, समानुपातिक आवश्यकै छैन, ती सबैले चाहिँ त्यो झोले चाहिँ टेबल ठटाए। तर पछि हेर्दाखेरि त म्यानिपुलेसन भएको रहेछ, त्यहाँ चलखेल भएको रहेछ। अब यसलाई के गर्ने त भन्ने कुरा आउँछ। एउटा कुरा यदि यसमा यो चाहिँ ठुला ठुला तपाईँहरूले भन्नुभएका छन्, ठुला ठुला नेता भन्नुहुन्छ तपाईँहरूले, मैले भने ठुला ठुला पेसाकर्मी भन्ने गरेको छु मैले, उनीहरूको ग्रिन सिग्नल नगरिकन नभइकन ती कर्मचारीले, ती सचिवालयका कर्मचारीहरूले केही पनि गर्न सक्दैनन्। यो निश्चय नै हो। यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोला, त्यस कारण तपाईँहरूले चिन्नुहोला। र अब के गर्ने त भन्ने कुरामा म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि राज्य व्यवस्था तथा सुशासन समितिका जो जो इन्भल्भ भएर ब्रेन स्टोर्मिङ गरेर एउटा चाहिँ प्रोग्रेसिभ एउटा विधेयक सांसदमा पारित गर्नुभयो, तपाईँहरूले अब प्रेसर दिनुपर्छ, तपाईँहरूले चाहिँ सभामुखलाई प्रेसर दिनुपर्छ, एउटा निष्पक्ष छानबिन आयोग गठन गर्नुपर्छ र त्यो निष्पक्ष छानबिन आयोग गठन गरेर त्यसमा इन्भल्भ भएका सम्पूर्ण ती कर्मचारी हुन् अथवा सांसद हुन् अथवा चाहिँ यो मन्त्री हुन् अथवा प्रधानमन्त्री हुन्, उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ। यदि तपाईँहरूले यो राज्य व्यवस्था तथा सुशासन समितिका साथीहरूले यदि त्यो गर्न सक्नु भएन भने तपाईँहरूले सामूहिक राजीनामा दिनुपर्छ। सामूहिक राजीनामा दिएर तपाईँहरूले आफ्नो साख जोगाउनुपर्छ, नत्र राडार तपाईँहरूको अगाडि, तपाईँहरूमा पनि शङ्काको घेरामा हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि शङ्काको घेरामा हुनुहुन्छ, के त चाहिँ सभामुखजीदेखि लिएर कर्मचारीहरू, मुख्य सचिवहरू सबै शङ्काको घेरामा हुनुपर्छ। आम नागरिकहरू चनाखो भएर वाच गरिराखौँ, हेर्दै जाउँ, हेर्दै जाउँ, निष्पक्ष छानबिन समिति गठन हुन्छ कि हुँदैन हेर्दै जाउँ। र समिति गठन भएपछि त्यस्ता बेमानहरूलाई कहिले पनि उनीहरूको लागि कुनै पनि संवैधानिक निकाय, कुनै पनि चाहिँ एम्बेसडर पोजिसन, कुनै पनि पोजिसन त्यस्ता बेमानहरूलाई दिनु हुँदैन। यिनीहरूले त के गर्छ, यिनीहरूले त सधैँ देशलाई खोक्रो बनाउने बाहेक केही गर्दैन, कुशासन बाहेक केही पनि गर्दैन। त्यस कारणले हामी सबै चनाखो हौँ र विशेष गरेर पुनः म अनुरोध गर्न चाहन्छु, राज्य व्यवस्था तथा सुशासन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई सामूहिक यदि निष्पक्ष अनुसन्धान भएन, ती दोषीहरूलाई कारवाही भएन भने तपाईँहरू सामूहिक राजीनामाको लागि तयार हुनुहोस्, अनि मात्र हामी तपाईँलाई विश्वास गर्छौँ, नत्र तपाईँहरूलाई 84मा हामी पनिस गरेर छाड्छौँ। धन्यवाद, नमस्कार।